विजयोत्सवको त्यो दिन गंगा नदीको किनारमा अवस्थित सानो गाउँमा हरेक वर्ष विजयोत्सब मनाइन्थ्यो। यो पर्व गाउँलेहरूको एकताको प्रतीक थियो। त्यस वर्ष गाउँलेहरूले ठूलो चुनौतीको सामना गरेका थिए। एउटा ठूलो बाढीले गाउँको एक मात्र स्कुल भत्काएको थियो। तर गाउँका युवा राधाले सबैलाई एकजुट गराएर स्कुल र गाउँलेहरूले रात दिन मेहनत गरे। कसैले ढुङ्गा बोके, कसैले माटो मुछे त कसैले काठ काटे। राधाको हौसलाले सबैमा जोश भरिएको थियो। विजयोत्सवको अघिल्लो रात स्कुलको अन्तिम रङरोगन सकियो। गाउँ उज्यालो दीपहरूले सजियो। विजयोत्सवको दिन बिहान जब सूर्यको पहिलो किरण स्कुलको नयाँ छानामाथि ठोकियो, गाउँलेहरूले।